नमस्कार,
आफ्नो परिचय दिनुहोस् न सुरुमा।
नाम सिंह प्रसाद लिम्बू,
ठेगाना?
ठेगाना चुलाचुली 3, गाउँपालिका 3।
अहिले त बाजे निकै भाइरल हुनुभएको छ, युट्युबभरि छाउनु भएको छ, धेरै मान्छेले चिन्न थालेका छन्, कस्तो लाग्दैछ?
चिन्छ कि चिन्दैन, जान्दा त चिन्दैन होला।
धेरैले चिन्छन्, धेरैले। अहिले तपाईँले त एकदमै अनौठो काम गर्नुभएछ, कसैले नगरेको काम भन्छन्, सबैले चिन्छन् त तपाईँलाई।
अब अनौठो त अनौठो भएको नि,
के छ, खुसी नै हुनुहुन्छ तपाईँ?
खुसी नै भइएको छ। अब आउँदाखेरि यसो चिया पानी दिने, चिया दिने पानी दिने यसो त भयो नि।
यो अहिले तपाईँको पाँचौँ विवाह है?
पाँचौँ।
चौथो विवाह भएपछि चाहिँ यहाँको श्रीमतीको डेथ भयो अथवा मृत्यु भयो भनौँ, त्यसपछि पाँचौँ गर्नुभयो।
यो पाँचौँ भएको।
कसरी यो त्यहाँसम्म कसरी तपाईँले विवाह गर्नुभयो त? कसरी भेट भयो सुरुवातमा?
सुरुवातमा के अरे मैदानमा भेट भई हामी बातचित भएको। अब बातचित भएर मैले काठमाडौँ जान्छु भनेर गएको मान्छे फागुन 19 गते मैले लिएको हो, भेटेर ल्याएको, कहाँ भेटेर ल्याएको नि। अनि ल्याएपछि अब सिन्दुर पोते गर्नु बाध्यता पर्यो, मैले सिन्दुर पोते गरेँ। अब सिन्दुर पोते गरेपछि माइतीले भेट्नु पर्यो, माइतीसँग सामेल दिनु पर्यो, माइतीले सामेल दिएँ। अनि अहिलेसम्म बसिराखेका छौँ, हरदर गर्दै बसिराखेका छौँ।
के छ समस्या चाहिँ तपाईँको घरमा?
घरमा त समस्या, मेरो घर बनिनुपर्छ, घर बनिनुपर्छ।
घर बनिनुपर्छ। के यो पानी पर्दा चाहिँ चुइने के छ समस्या त घरको?
समस्या त अब बर्खामा लाग्यो भने त्यो हिलोमाथि सुत्नुपर्छ, अनि कहाँ अब समस्या त समस्या नै समस्या नि, टिन चुहेर हुँदैन।
अब अहिले सबैतिर भाइरल हुनुभएको छ, तपाईँको भिडियोहरू सबैतिर आइरहेको छ होइन, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
हजुर, सम्पूर्ण दर्शकले मैले के भन्न चाहेको छु भने मेरो श्रीमती अपाङ्ग छ, श्रीमतीको भविष्यको लागि पनि होस् र मेरो घर बनियोस् भन्ने मेरो आश्वासन दर्शकले भनेको छु।
अब तपाईँले 21 वर्षको उमेरको एउटा युवतीसँग बिहे गर्नुभएको छ होइन, अहिले सामाजिक सञ्जालदेखि लिएर युट्युबहरू जताततै तपाईँकै चर्चा छ, हेर्नु भएको छ?
हजुर, हेरेको छुइनँ त्यो त।
तपाईँलाई थाहै छैन। अब अहिले तपाईँको घर बनाउने भन्ने कुरा पनि उठिरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
अब त हजुर घर त बनिनुपर्छ। मेरो घर बनिएन भने त अब फेरि अब के हुन्छ, अब जसै गरेर पनि यो देशलाई मेरो घर बनाएको हुनुपर्छ।
जसरी पनि घर बनिदिनु पर्यो।
जसै टेलिभिजनले त्यत्रो खिचेर लगेर त्यसरी हरेकको लगेर पनि भएन भने यो टेलिभिजनमा हालेको के भयो होला र?
परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
अहिले 5जना छ, छोरो कान्छो, नाति नातिनी, आमा, बुढाबुढी 2जना, 5।
5जना। को को हुनुहुन्छ भनिदिनुहोस्। अनि तपाईँको हामीले सुनेको चाहिँ एकजना छोरा चाहिँ अहिले उपचारको क्रममा हुनुहुन्छ भन्ने सुनेको थियौँ, के हो अलिकति थोरै बताइदिनु, के भएको हो?
हो, त्यो पहिले ग्यास्ट्रिकको अल्सरमा ज्यान्डिस भयो, ज्यान्डिसको अल्सर भएपछि फेरि यो आन्द्राको अल्सर भयो। आन्द्राको अल्सर भएपछि के भने त्यो किडनीको अल्सर भयो, किडनीको अल्सर भएपछि कलेजोको अल्सर भयो, कलेजोलाई फेरि अलिक छोड्ला जस्तो गर्दा फोक्सोको अल्सर भयो।
अहिले चाहिँ कहाँ उपचारमा हुनुहुन्छ?
काठमाडौँ छ।
अब त्यो उपचारमा पनि तपाईँहरूले यो गाउँमा आर्थिक सङ्कलन गरेर उपचारमा लानुभएको भन्ने सुन्यौँ होइन, कति जस्तो उठेको थियो
हो, आर्थिक सञ्चालन गरेर हामी समिति गठन गराएर हामीले पठाएको।
पठाएको? अब तपाईँले 21 वर्षको उमेरको युवतीसँग बिहे गर्नुभएको छ होइन, अब एउटा तपाईँ पाको उमेरको भइसक्नुभयो होइन, के भन्छन् गाउँलेहरूले चाहिँ तपाईँले युवतीसँग बिहे गर्नुभयो भन्दाखेरि?
हजुर हजुर।
अब के भन्छ र, अनबलाक भए पनि राम्रोसँगले सँगालेर राख्नु भनेर भन्छ नि, सबै राम्रोसँगले राख्नुहुन्छ।
सबैजनाले राम्रोसँग राख्नु भने। तपाईँले चाहिँ के सोचेर बिहे गर्नुभयो?
मेरो त अब भविष्यले सुध्रोस् भनेर मैले उसको पनि भविष्य सुध्रोस्, मेरो पनि भविष्य सुध्रोस् भनेर मैले उ गरेको।
अब तपाईँले यो विवाह दर्ताहरू गर्नुभएको भएको छैन?
अक्सर अब वार्ड अध्यक्षहरूले अब यो पुस 4 गते बोलाएको छ, बिहे दर्ता हुन्छ भनेपछि
के भन्नुभयो वार्ड अध्यक्षहरूले? ए, त्यसपछि विवाह दर्ता हुन्छ तपाईँको? विवाह दर्ता हुन्छ त्यसपछि।
तपाईँ आफू धामी हो?
हो।
के के गर्नुहुन्छ उपचार?
ए त्यो त म अब रातभरि चिन्ता बस्छु, बिहान उठेर सकेर आउँछु। अब
के रोगी मान्छेहरूलाई निको पनि बनाउनुहुन्छ रोग लागेको?
रोग लागेको त भित्री रोग लागेको त म त सक्दिनँ, बाहिर रोग लागेको त सक्छु।
आय स्रोत चाहिँ तपाईँको के छ त अब?
आइसुत्र त
घर चलाउनको लागि चाहिँ कसरी चलाउनुहुन्छ त अब? यही धामी गर्दा आएको पैसाले चलाउँदै आउनुभएको छ कि के छ?
धामी गरेर के गरेर आफ्नै खेती अलिअलि गरिन्छ, त्यही खेतीबाट गरिन्छ।
त्यही हो।
धामीबाट त कति होला भन्ने त्यो आशा नै हुँदैन। यसो चिया खाने हुन्छ त्यति हो, तर जाँड रक्सी खाइँदैन, त्यस्तै मदमदिरा खाइँदैन।
केही खानुहुन्न?
अहिले कति वर्ष पुग्नुभयो तपाईँ ठ्याक्कै?
67
67 वर्ष पुग्नुभयो होइन? विवाह गर्नुभएको छ 21 वर्षीय।
21 वर्ष।
निकै अन्तर देखिन्छ, तर खुसी नै हुनुहुन्छ तपाईँ?
अहिले खुसी नै छ, अब हामी दुइटै खुसी छौँ। हामी अन्तरालको उसमा हामी ठिकै छौँ।
अनि नि बुवा, जस्तो तपाईँले पहिला पनि विवाह गर्नुभएको थियो है,
के उहाँ
हजुर,
तपाईँले पहिला विवाह गर्दा तपाईँको जवानी पनि सम्झिनुहुन्छ नि होइन?
जवानी त सम्झियो नि।
हो, त्यो टाइमको तपाईँको बिहा गरेको टाइम र अहिले जुन तपाईँको विवाह गर्नुभएको छ त्यति बेलाको र अहिलेको चाहिँ तपाईँलाई के फरक, कस्तो अनुभव हुन्छ अलिकति सुनाइदिनु न।
हजुर, त्यसो त धेरै फरक पर्छ नि। अब उस बेलाको उमेरमा होइन्थ्यो भने अहिले त अब वृद्ध अवस्थामा पुगेपछि अर्कै दृष्टि हुन्छ नि त।
हजुर, के फरक हुँदो रहेछ?
त्यही त फरक हुन्छ, त्यो अलग्गै हुन्छ त्यो, किनभने ऊभन्दा धेरै उच्च भइएपछि अलिकति त फरक हुन्छ नि त।
हजुर, तपाईँको पहाड घर चाहिँ कहाँ हो?
5 थर, 5 थर, 25,
पाँचथर। कति सालमा झर्नुभएको यहाँ? 25 सालमा। अनि पहिलो विवाह चाहिँ कहिले गर्नुभएको थियो याद छ?
28।
28 सालमा। पहिलो तपाईँको विवाह भएको श्रीमतीसँग कति समय बिताउनु भयो बुवा तपाईँले?
त्यो त समय बिताइएन, 7 दिन मात्रै बसेर गएको, त्यो छोडिदिएको।
ए, तपाईँले विवाह गर्नुभयो?
पञ्चायतकालको हो नि त्यो त।
ए, पञ्चायतकालमा बिहा गर्नुभएको थियो होइन? अनि 7 दिनमै अनि के कारणले गयो जस्तो लाग्छ बुवा? यसो आफूलाई मूल्याङ्कन गर्नु भएन?
होइन, मूल्याङ्कन त गरियो नि, त्यो जबरजस्तीको राजनीति थियो, अब जबरजस्ती गरियो, अब ऊ त इच्छा लागेन गयो नि।
हजुर। ए, त्यति बेला पनि तपाईँले आफ्नै तरिकाले विवाह गर्नुभएको थियो, भगाएर ल्याउनु भएको थियो?
तरिका भगाएर
अनि त्यस पश्चात चाहिँ कति समय तपाईँ विवाह नगरी बस्नुभयो?
33 सालमा फेरि दोस्रो बिहे गरेको,
33 सालमा फेरि दोस्रो विवाह गर्नु, 34 सालमा।
34 सालमा, 34
अनि दोस्रो विवाह चाहिँ किन सफल भएन त बुवा फेरि?
दोस्रो विवाह मैले मेरो सफल भएको 19 वर्ष बसेको। अहिलेको के अरे यो 4 भाइ 1 बहिनी भएको दोस्रोको।
हजुर, दोस्रोको। अनि यो अहिलेको विवाह चाहिँ कति समय भयो?
यो चौथोको त 25 वर्ष बसेको।
25 वर्ष। अनि यो अहिले जुन विवाह गर्नुभएको छ नि, यो चाहिँ कति समय भयो?
हजुर, 10 महिना।
10 महिना भयो। ससुराली कहाँ हो बुवा तपाईँको?
मैधार।
माइदार। कसरी भेटघाट भयो बहिनीसँग सुरुमा चाहिँ तपाईँको?
उहाँको बुवा बिमारी थियो, म के के गर्नु जाँदा भेट भएको,
ए, यहाँदेखि तपाईँ धामी गर्न जानुभएको थियो अनि चिनजान भयो।
चिनजान भएको।
अनि कसरी?
उहाँ पनि काठमाडौँ भएको हो।
ए,
काठमाडौँ त्यो बुवा बिमारी हुँदाखेरि आएर बस्दाखेरि मैले भेट भएको।
त्यसरी भेट भयो है। अब तपाईँलाई नि अहिले देश विदेश धेरैतिरबाट धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ।
हजुर,
अनि धेरैजनाले चाहिँ बुवा वृद्ध हुनुहुँदो रहेछ, अनि बहिनी पनि अलिकति शारीरिक रूपमा अशक्त हुनुहुन्छ।
अशक्त छ।
अब उहाँहरूको लागि सहयोगको पनि पहल भए हुन्थ्यो भन्ने कुरा आएको छ होइन?
हजुर,
सबै तपाईँलाई हेरेर बस्ने दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
यो टेलिभिजनमा हालेको मैले यो त दर्शक जातिको मेरो ध्यान चाहिँ के चाहिँ विचार छ भने मेरो लागि मेरो श्रीमतीको भविष्य पनि सुध्रोस् र मेरो पनि सुध्रोस् भन्ने धारणा र मेरो घर चाहिँ बनाओस् भन्ने धारणा।
हजुर, तपाईँलाई चाहिँ एउटा राम्रो घरमा सुरक्षित तरिकाले, म पनि वृद्ध भएँ, श्रीमतीको अवस्था पनि त्यस्तो छ, सुरक्षित भए हुन्थ्यो भन्ने चाहनुहुन्छ।
सुरक्षित सोच। अब त्यो घर लिप्ने हात एउटाले कतिवटा के गर्नु, त्यो एउटाले लिप्नुपर्छ।
हजुर,
अब त्यो न उताबाट तान्नु न यताबाट तान्नु, त्यो त्यसले तानेर त्यसैले लिप्नु अलिक अप्ठ्यारो हो,
घरको साधारण कामधन्दा गर्न पनि अप्ठ्यारो परेको छ है।
अप्ठ्यारो हो।
अनि यहाँ तपाईँको जग्गा जमिन चाहिँ कति छ बुवा?
त्यति छ होला, त्यो 10-12 कट्ठा कति छ होला। त्यो 10-12 कट्ठाले त्यत्रोजना मैले पाल्नुपर्छ, के गर्नु।
तपाईँलाई भोलि सहयोग यहाँ जुट्यो भने तपाईँको आफ्नै जग्गामा तपाईँ घर बनाउन सक्नुहुन्छ होइन त?
सक्छु त्यो।
यो ठाउँको लोकेसन चाहिँ भनिदिनु न ठ्याक्कै, के भन्छ यो ठाउँलाई?
खोइ अचम्म चोक भन्छ, खोइ यही कहाँ लेखेको छ?
अचम्म चोक। अनि बुवा यो अचम्म चोकमा एउटा अचम्म लाग्दै घटना जस्तो पनि हेऱ्यो नि त नेपालभरिको मान्छेले, पहिल्यै थाहा थियो कि क्या बुवा यस्तो हुनुहुन्छ भनेर?
खोइ थाहा पनि थियो थिएन, त्यो अचम्म चोक भनेर जम्मैले लेखे। अनि त्यहाँ लेखे अचम्म टोल, अचम्म टोल, अचम्मै चोक भएको हो यो।
अनि अहिले चाहिँ साँच्चै अचम्म चोकमा बाजेले अचम्मै गर्नुभयो भन्छन् कि भन्दैनन् त मान्छेहरूले?
अब भन्छ होला नि, त्यो त भन्ने उनीहरूको कर्तव्य हो नि त।
अचम्मै भयो पनि होइन बुवा?
अचम्मै भए पनि, जस्तो भए पनि अचम्मै भयो नि त। अनि के अरे 67 वर्षकोले 21 वर्षको ल्याउँदा अनि अचम्म भएन त। अनि त्यो कसरी ल्यायो होला र कसरी गरे होला र के गरेर त्यहाँ मिलायो होला र कस्तो भयो होला, त्यो त अचम्मै हो नि त।
धेरै ठुलो सङ्घर्ष गर्नुभयो है।
के सङ्घर्ष त के सङ्घर्ष, राष्ट्र।